स्वागत छ फेरि पनि नयाँ भ्लगमा। आज पनि हामी दुईजना छौँ, निर्मन दोस्त अनि म। अनि अहिले चाहिँ हामी बिहान अबेलातिर उठेर 9 बज्यो, 9 बजीतिर उठेर यसो बजारतिर लहर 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 जाँदैछौँ। घामले एकदमै सेकाइरहेको, चर्किसकेको छ घाम, एकदमै गर्मी छ। र आज यसो खानेकुराहरू, कुकिङको सामानहरू सकिएको छ, त्यही भएर त्यो लिनलाई यसो बजारसम्म जानु लागेको। नजिकै छ, हिँडेर पुगिन्छ 10 मिनटमा, 10 मिनट लाग्दैन होला, 5-7 मिनट दौड्यो भने त 2 मिनटमा, एकदम नजिक छ क्या। त्यही भएर गर्मी भएको कारणले गर्दाखेरि हामी चाहिँ के गरिराखौँ दोस्त,
오늘은 엄청 더워서 우산을 쓰고 있어서.
बाहिरतिरको वातावरणहरू निहाल्ने हो भने अहिले धानका बालाहरू झुलिरहन्, एकदमै पाक्ने बेला भए जस्तो के हो देखिरहेछ। हरियाली नै छ मौसम। अब छुसक आउन लाग्यो। छुसक भनेको कोरियाको पितृहरूको पूजा गर्ने चाड हो। चियानहरू सफा गर्ने कामहरू गर्छ यो टाइममा चाहिँ। यहाँनिर पनि आवाज आइरहेछ, सायद चियानै सफा गर्दै होला। यहाँ यतानिर चाहिँ घाँस काटेको आवाज आइरह। र त्यो छुट्टीमा हाम्रो पनि लगभग 4 दिन जति चाहिँ बिदा हुन्छ। र त्यो 4 दिनमा चाहिँ अब के गर्ने होला त भनेर सोचिरहेछौँ। केही न केही त अब भिडियो कन्टेन्ट होला त्यतिखेर पनि
ओइ अङ्गुर सर्छ तपाईँको आजलाई 4000
यो त
वास्तवले
उतातिर खोज्थ्यो, हामी त्यही भएर नदेखाएर कि।
हो।
ऊ त्यहाँ नि हुन्छ।
तिते करेला भेट्यो, हो तिते करेला,
फेरि भाइ करेला नि
करेला ल खाने कोही लिएर।
काँक्रो 6300 को।
केटाहरूलाई आधी पैसा हाल्यो है, मलाई काँक्रो दिन्छु तिमीहरूलाई चारवटा। यो हामी दुईजनालाई मात्रै धेरै हुन्छ, तिमीहरूले पनि लाने भए पैसा चाहिँ आधी आधी।
के अरे ल थाई नुडल्सहरू है, थाई नुडल्स, मिट मसला, दालहरू भयो, दाल आइटम यो सबै, बेसार सेसार, मासु, टक्क दोस्त चाहिँ ल हिँड्न जाउँ।
यो गर्न आएको यार यस्तो।
ठ्याक्क बाहिर निस्केको, त्यहाँ उतापट्टि रुममा बस्ने एकजना विदेशीको गाडी ठ्याक्क आएर रहेछ, त्यसकैमा चढ्यो आइयो टक्क। अब सकियो, शीतल भयो बाहिर घाममा। अब चाहिँ अब के गर्ने भन्दाखेरि अब खाना बनाउनुतिर लागिन्छ, त्यही छ। मासु आमामा पर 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 पर, ओहो यस्तो मिठो बनाउँदै हुनुहुन्छ दोस्तले, टक्क बनाउँदै हुनुहुन्छ। यो चाहिँ कोरियाको लोटो 6x45 हो। 6x45 भनेको चाहिँ 45वटा नम्बरमा चाहिँ 6वटा हामीले म्याच गर्ने हो। यो चाहिँ 5000 वनको एउटा चिट्ठा हो भनौँ होइन। अब यहाँ सरसर्ती हेर्दाखेरि ABCDE भनेर छ, 5वटा छ। यसमा चाहिँ 5 प्रति चाहिँ लोटोको टिकटको चाहिँ एकमुष्ट रूपमा चाहिँ यहाँ छ। र यहाँ चाहिँ मैले प्रत्येक ABCDE यो प्रत्येक कोलममा चाहिँ मैले 6-6वटा चाहिँ चुज गरेको छु। र 6-6वटा चुज गर्दाखेरि चाहिँ अब यो चुज गरेर 5000 क्यास चाहिँ तपाईँले काउन्टरमा बुझाइसकेपछि तपाईँलाई चाहिँ यो बिल दिन्छ। यो बिलमा चाहिँ अब यहाँ हुबहु जुन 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 सिलेक्ट गरेको छ हामीले त्यही सहित चाहिँ 5000 वनको चाहिँ रकममा चाहिँ तिर्यो भने चाहिँ एउटा क्युआर कोड सहितको चाहिँ उस आउँछ, यो के भन्छ बिल जस्तो आउँछ होइन। अनि चेक गर्ने बेलामा चाहिँ यहाँ यही लोटोको यो बारकोडमा चाहिँ स्क्यान गरेर चाहिँ चेक गर्ने हो। र यो एकदमै पपुलर हो लोटो भनेको चाहिँ विदेशीहरूमा, कोरियनहरूले पनि एकदमै धेरै काट्ने। र यहाँ देखाएको छ 1 देखि 5 सम्म चाहिँ पुरस्कारको व्यवस्था हुन्छ। र सबैभन्दा न्यूनतम पुरस्कार भनेको 5000 वनबाट सुरु हुन्छ, 5000 50,000 यसरी बढ्दै जान्छ।
तर यो अनलक्की भनौँ, म चाहिँ धेरै अभागी छु, त्यही भएर मलाई त्यति पर्दैन, यो 5000 पनि मलाई पर्दैन, एकदमै गाह्रो हुन्छ। त्यतिकै रमाइलोको लागि अब यो ह्याबिटै भइसक्यो, एक प्रकारको लत भइसक्यो, त्यही भएर चाहिँ किन्ने गर्छु मैले। भलिबल खेल्ने ठाउँमा चाहिँ आइया अहिले। जस हाम्रो केटाहरू दोस्त सन्तोष दाई, नेउपाने, बिरु भाइ केटाहरू खेलिरहन्, एकदम रमाइलो भइरह। जे होस् आज नयाँ ठाउँमा आएर चाहिँ यो भलिबल खेलेको हेर्नु पाइया। ल है ल, टक्क गेमसेम खेलेर म त खेलिनँ के अरे, दोस्तहरू खेल्नुभयो, पसिना पसिना हुनुभयो, निस्कियो ल केटाहरू सबै ल।
म त केही थाकिनँ यार।
के?
उयो बापु।
हाम्रो नयाँ भाइ कम्पनीको।
ए दाइ यार। नयाँ भाइ आएको 3-4 महिना भइसक्यो, नयाँ भाइ भनेर लाएर।
के छ दाइ सन्तोष दाइ हालत?
सन्तोष दाइ के छ?
एकदम बिन्दास छ।
टोपीले गर्दा अलि भएन क्या खेल्न होइन आज?
सन्तोष दाइ चाहिँ आज चाहिँ ठिक लाग्यो यार मलाई, सन्तोष दाइ चाहिँ बल्ल यार।
तर सन्तोष दाइले त उठाउनु नि बुढाले।
सर्ट हान्ने दियो भनेर हो क्या?
अरू बेला त्यस्तै भयो नि, होइन त कहाँ एकचोटि नि फाल्दै नफालेर यार बिरु भाइले।
बिरु भाइ खतरा खेल्नु हुँदो रहेछ भलिबल,
क्या खेल्नु दाइ सकिन्न हौ,
प्लेयरै हो नि तपाईँ त स्याङ्जाको।
प्लेयर जाली सर्ट।
खतरा खेल्नुभयो।
बिरु भाइ चाहिँ खतरै खेल्छ, बिरु भाइ नेपालले चाहिँ।
अँध्यारो भइसक्यो,
नेपाललाई चाहिँ फिक्स बल ए ल यही हो भन्ने
नेउपानलाई चाहिँ
यस्तो छ
भयो भने मात्रै हान्ने रहेछ।
बल मिलाउनु भए चाहिँ हान्न चाहिँ हान्दो रहेछ है नेउपानले।
बाटो,
बल चाहिँ उसलाई चाहिँ
मलाई चाहिँ
मलाई
गाडी
एक्ज्याक्ट
पास
कुरेको गाडी आएन है।
बल पास मिलाउनु सकिन्न कि, 1.5-2 वर्ष
मिलिहाल्छ हानिन्छ त्यही नि,
ठिक छ,
भइसक्यो अनि।
अब कहिले नखेलेको।
अब।
यसरी रुममा आइपुग्यो र आजको बिदाको 2 दिन बिदाको समय चाहिँ मजाले सदुपयोग गरियो। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते, जय नेपाल,